हेलो गाइस, welcome छ तपाईहरुलाई एडुनेक्स्ट नेपालको सेकेन्ड भिडियोमा। र आजको भिडियोमा हामी पढ्ने गइरहेका छौँ व्हिटस्टोन ब्रिज र मिटर ब्रिजको बारेमा। र जसरी हाम्रो फर्स्ट भिडियोलाई तपाईहरुले माया दया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी सबै आभारी छौँ तपाईहरुलाई। हामी प्रत्येक हप्ता यसरी नै भिडियो अपलोड गर्दै नै छौँ, तपाईहरु यसरी नै माया देखाइरहनु होला। र आज चाहिँ हामी यस टपिक फेरि कन्टिन्यू गरौँ। व्हिटस्टोन ब्रिज हामीले फर्स्ट भिडियोमा के पढेको थियौँ, किर्चहफ्स लको न्युमेरिकल पनि गरेको थियौँ र किर्चहफ्स ल पनि बुझेको थियौँ। अब चाहिँ हामी पढ्छौँ व्हिटस्टोन ब्रिज। व्हिटस्टोन ब्रिज भनेको चाहिँ के हो? साह्रै स्टुडेन्टहरू झुकिरहेको छन् क्या, व्हिटस्टोन ब्रिज भनेको चाहिँ के रहेछ भनेर। व्हिटस्टोन ब्रिज भनेको जम्मा जम्मी केही पनि होइन, जब चारवटा रेसिस्टेन्स हेर है, जब चारवटा रेसिस्टेन्स चाहिँ आर्म्स अफ क्वाड्रिलेटर भएर बस्छन् भनेको क्वाड्रिलेटरको आर्म्समा बस्छ। अर्थात् क्वाड्रिलेटर भनेको कस्तो अब्जेक्ट हो जसको चारवटा साइड छ अनि त्यहाँसँग जोडिएको छ के छ, एउटा ब्याट्री जोडिएको छ र बिचमा छ ग्याल्भानोमिटर, बिचमा छ ग्याल्भानोमिटर, त्यसलाई भन्छौँ व्हिटस्टोन ब्रिज। ठिक छ। के अरे व्हिटस्टोन ब्रिज भनेको जब चारवटा रेसिस्टेन्स, एउटा दुईवटा तिनवटा चारवटा रेसिस्टेन्स चाहिँ क्वाड्रिलेटरको आर्म्समा बस्छ अनि त्योसँग जोडिएको छ ग्याल्भानोमिटर अनि ब्याट्री, त्यसलाई भन्छ हामी व्हिटस्टोन ब्रिज। अब यो जुन चारवटा रेसिस्टेन्स छ नि, हो त्यस out of four resistance तिनवटाको भ्यालु चाहिँ हामीलाई नोन हुन्छ, तिनवटाको भ्यालु चाहिँ हामीलाई थाहा हुन्छ र एउटाको भ्यालु चाहिँ हामीले व्हिटस्टोन ब्रिज लाएर खोज्ने हो, व्हिटस्टोन ब्रिज लाएर खोज्ने हो र यो भ्यालु चाहिँ के हुन्छ हामीलाई अननोन हुन्छ। सो व्हिटस्टोन ब्रिजको काम चाहिँ के रहेछ त, जुन यो तिनवटा चारवटा मध्ये एउटाको भ्यालु अननोन छ त्यसको भ्यालु चाहिँ फाइन्ड गर्ने हो के, त्यसको भ्यालु चाहिँ के गर्ने हो, फाइन्ड गर्ने हो। सो व्हिटस्टोन ब्रिज भनेको चाहिँ के हो क्वेसन सोध्न सक्छ नि त M1 मार्क्समा। सो म त्यसको प्रोपर डेफिनेसन भनिदिन्छु ल। व्हिटस्टोन ब्रिज भनेको चाहिँ इलेक्ट्रिकल सर्किट हो, यस्तो इलेक्ट्रिकल सर्किट हो। डिभाइस लेख्ला नि, फेरि डिभाइस चाहिँ होइन नि, it is not an device, it is an circuit. यो चाहिँ सर्किट हो किनभने यसमा बेस्ड भएर चाहिँ अरू डिभाइसहरू चाहिँ बन्ने हो, तर यो चाहिँ के हो त सर्किट हो। ठिक छ। व्हिटस्टोन ब्रिज भनेको चाहिँ यस्तो इलेक्ट्रिकल सर्किट हो जसमा चाहिँ चारवटा रेसिस्टेन्स चाहिँ कहाँ बसेको हुन्छ, आर्म्स अफ क्वाड्रिलेटरमा, अनि त्यसमा जोडिएको हुन्छ एउटा ग्याल्भानोमिटर अनि जोडिएको हुन्छ के जोडिएको हुन्छ, ब्याट्री जोडिएको हुन्छ। म यसको डेफिनेसन लेखाइदिन्छु ल। ल अब लेखौँ, किनभने हामीले त के गर्नुपर्छ, क्वेसन सोद्धा त लेख्नुपर्छ इक्जाममा। सो म यसको डेफिनेसन लेखाइदिन्छु। Is an electrical circuit, के अरे त, it is an electrical circuit where चारवटा रेसिस्टेन्स चाहिँ के हुन्छ त, आर्म्स अफ क्वाड्रिलेटरमा बसेको हुन्छ अनि के हो भनेको हुन्छ त, एन्ड is connected with एउटा ब्याट्री अनि एउटा के त ग्याल्भानोमिटर। अनि के गर्न फाइन्ड के गर्न चाहिँ युज गरिन्छ, अननोन रेसिस्टेन्सको भ्यालु चाहिँ फाइन्ड गर्न हामीले के गरिन्छ त्यो युज गरिन्छ। ल यसको डेफिनेसन पढौँ। It is an electrical circuit where four resistance are kept in arms of quadrilateral and is connected to battery and a galvanometer and use to find value of unknown resistance is called के हो त व्हिटस्टोन ब्रिज। तर यो चाहिँ के हो त इलेक्ट्रिकल सर्किट हो। अब यहाँ एउटा एमसिक्यू पनि सोध्छ के, व्हिटस्टोन ब्रिजमा जम्मा जम्मी कतिवटा क्लोज सर्किट हुन्छ भनेर सोध्छ, कतिवटा हुन्छ, कतिवटा हुन्छ जस्तो लाग्छ, यसो गेस गर त गाइस कमेन्ट सेक्सनमा छिटो। र यसमा चाहिँ जम्मा जम्मी कतिवटा हुन्छ भने 7वटा हुन्छ के, कतिवटा हुन्छ, 7वटा चाहिँ क्लोज सर्किट हुन्छ। यो चाहिँ एमसिक्यूको लागि है, एमसिक्यूको लागि चाहिँ क्लोज सर्किट कतिवटा हुन्छ भनेर सोध्यो भने कतिवटा लेख्थिने, 7 लेख्थिने। अब बुझौँ ब्यालेन्स व्हिटस्टोन ब्रिज भनेको चाहिँ के हो। यो चाहिँ एकदमै रमाइलो छ क्या। ब्यालेन्स व्हिटस्टोन ब्रिज भनेको चाहिँ व्हिटस्टोन ब्रिजभित्रको पनि यस्तो अवस्था हो नि, यस्तो अवस्था हो जहाँ चाहिँ यदि यसरी यहाँ ए नाम दिउँ, यहाँ बी नाम दिउँ, यहाँ सी नाम दिउँ र डी नाम दिउँ, यस्तो अवस्था हो नि व्हिटस्टोन ब्रिजको जब यो बी र डीमा चाहिँ पोटेन्सियल बराबर हुन्छ अरे। भन्नुको अर्थ के हो, पोटेन्सियल बराबर भन्नुको अर्थ के हो? म थोरै 11को रिक्याप गराइदिन्छु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो तर बुझिएको हुँदैन क्या कतिले चाहिँ। ल यहाँ हेर्नु है, जस्तै यहाँ एउटा इलेक्ट्रिकल सर्किट छ, यहाँ एउटा इलेक्ट्रिकल सर्किट छ, यहाँ एउटा रेसिस्टेन्स छ, यहाँ करेन्ट यो यहाँ यसरी बत्ती बनाइदिनु रेसिस्टेन्स भन्दा पनि यहाँ बत्ती, यो बत्ती चाहिँ कतिखेर बल्छ भन्दाखेरि चाहिँ जब यो र यो बिचमा डिफ्रेन्स भयो नि, पोटेन्सियल डिफ्रेन्स भयो नि, तब चाहिँ बत्ती बल्छ। पोटेन्सियल डिफ्रेन्स थिएन भने यहाँ बत्ती बल्दैन, यहाँ बत्ती बल्दैन, यहाँ करेन्टै फ्लो हुँदैन। किनभने करेन्ट फ्लो हुन्छ नि, करेन्ट फ्लो हुनु भनेको चाहिँ के रहेछ त भन्दा कतिखेर चाहिँ करेन्ट फ्लो हुँदो रहेछ भन्दा चाहिँ जब एउटा इलेक्ट्रिकल सर्किटमा चाहिँ के भयो, पोटेन्सियल डिफरेन्स भयो नि, तब चाहिँ करेन्ट फ्लो हुँदो रहेछ। तर के छ भने यहाँ कुरो चाहिँ ब्यालेन्स व्हिटस्टोन ब्रिजमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो पोटेन्सियल एक्रोस भी र पोटेन्सियल एक्रोस डी चाहिँ बराबर हुन्छ अरे। के हुन्छ अरे? Potential across V and potential across D चाहिँ के हुन्छ? बराबर हुन्छ अरे। भन्नुको अर्थ यो ग्याल्भानोमिटरमा चाहिँ करेन्ट फ्लो हुँदैन अरे। के हुन्छ अरे? करेन्ट फ्लो हुँदैन अरे। जस्तै कन्सिडर गरौँ आइजी थियो पहिला चाहिँ के भयो त ग्याल्भानोमिटरमा करेन्ट फ्लो हुने। ब्यालेन्स व्हिटस्टोन ब्रिज भनेको चाहिँ यस्तो अवस्था आयो जहाँ चाहिँ आइजी चाहिँ कति हुन्छ अरे त? जिरो हुन्छ अरे। ठिक छ, भन्नुको अर्थ एक नम्बरमा के रहेछ त? Potential across B, potential across B is equal to potential across D. ठिक छ, पोटेन्सियल एक्रोस भी चाहिँ कति, बी चाहिँ कति रहेछ त? पोटेन्सियल एक्रोस डी रहेछ ब्यालेन्स व्हिटस्टोन कन्डिसनमा। अर्को चाहिँ यसलाई अर्को तरिकाले नि त भन्न सक्यो नि, के भन्न सक्यो भने current flowing through galvanometer is कति भयो? जिरो। कति भयो? जिरो। करेन्ट चाहिँ के भयो त? जिरो भयो। अथवा ब्यालेन्स व्हिटस्टोन ब्रिजमा चाहिँ के पनि हुन सक्यो भने यो सर्किट नहुँदा नि त भयो नि, करेन्ट छैन भने त यहाँ ग्याल्भानोमिटर नराख्दा पनि त भयो नि, होइन त? ग्याल्भानोमिटर नराख्दा पनि त भयो नि। भन्नुको अर्थ सर्किट ब्रेक गराउँदा पनि केही भएन। The circuit could be broken, could broken at B and D. यसरी बुझ्न सक्यो क्या। के के चाहिँ हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा current flowing through galvanometer zero हुन्छ, किन भन्दा पोटेन्सियल एक्रोस भी र पोटेन्सियल एक्रोस डी बराबर हुन्छ। भन्नुको अर्थ बी र डी मध्ये कुनै करेन्ट गएको छैन भने त यसलाई पनि मेटाइदिँदा भयो, यसलाई पनि मेटाइदिँदा भयो, यो सर्किटलाई के गर्दा भयो? ब्रेक गरिदिँदा भयो नि त। र यो चाहिँ हो ब्यालेन्स व्हिटस्टोन ब्रिज। अब क्वेसन सोध्छ क्या, कति मिठो क्वेसन सोध्छ, यहीँ झुकिहाल्छ। What is Wheatstone bridge भनेर क्वेसन सोध्दैन एनइबीमा, सोध्छ what is balanced Wheatstone bridge भनेर क्वेसन सोध्छ। ब्यालेन्स व्हिटस्टोन ब्रिज भनेको चाहिँ के रहेछ? व्हिटस्टोन ब्रिजभित्रको पनि यस्तो अवस्था रहेछ। कस्तो अवस्था रहेछ? यस्तो अवस्था रहेछ जहाँ चाहिँ पोटेन्सियल एक्रोस बी चाहिँ कति हुने रहेछ? पोटेन्सियल एक्रोस डी हुने रहेछ। अथवा के भयो त? Current flowing through galvanometer is zero लेखिदिने। के लेखिदिने? Current flowing through galvanometer is zero लेखिदिने क्या। यसो गर्दा चाहिँ पर्फेक्ट फेरि बुझिन्छ क्या। Current flowing through galvanometer is कति भयो त? जिरो भयो। अब चाहिँ कन्सेप्ट आउँछ। अब चाहिँ जुन हामीले पढ्छौँ नि P by Q is equal to X by R भनेर, अब चाहिँ कुरो आउँछ के P by Q is equal to X by R भनेर। अब चाहिँ के भयो त? ब्यालेन्स व्हिटस्टोन ब्रिजमा चाहिँ के भयो त? P by Q is equal to X by R हुन्छ अरे। ठिक छ, ब्यालेन्स व्हिटस्टोन ब्रिजमा चाहिँ के हुन्छ अरे त? यो डिभाइडेड बाई यो is equal to यो डिभाइडेड बाई यो, अथवा PR is equal to XR हुने रहेछ। PR is equal to XR हुन सक्छ। सो गाइज बुझ्यो नि के के हुँदो रहेछ ब्यालेन्स व्हिटस्टोन ब्रिजमा। एक नम्बरमा के हुँदो रहेछ भने potential across V is equal to B is equal to potential across D हुँदो रहेछ। अर्को नम्बरमा current flowing through galvanometer is zero हुँदो रहेछ। अनि अर्को नम्बरमा के हुँदो रहेछ? P by Q is equal to X by R हुँदो रहेछ। के हुँदो रहेछ? P by Q is equal to X by R. ठिक छ, ratio of corresponding resistor is equal to is equal भन्यो न होइन। So P by Q is equal to X by R हुँदो रहेछ। अब चाहिँ हामी ढिला नगरिकन व्हिटस्टोन ब्रिजको के बुझौँ? प्रिन्सिपल बुझौँ। व्हिटस्टोन ब्रिजको के बुझौँ? प्रिन्सिपल बुझौँ। सबैभन्दा सुरुमा हामीलाई के थाहा छ त भन्दा चारवटा रेसिस्टर युज गरिएको छ, चारवटा रेसिस्टर युज गरेको छ, जसमध्ये तिनवटाको भ्यालु चाहिँ हामीले के थाहा त? नोन छ र एउटा चाहिँ के छ? अननोन छ नि त। हो, प्रिन्सिपल चाहिँ अब यसमा चाहिँ के भएको हुन्छ प्रिन्सिपल भन्दाखेरि चाहिँ यो चाहिँ केमा बेस छ भनेर सोध्छ। यो चाहिँ केमा बेस छ भन्दा यो ग्याल्भानोमिटरको ब्यालेन्स कन्डिसनमा बेस छ, अथवा it is based on यो करेन्ट पासिङ थ्रु ग्याल्भानोमिटर चाहिँ जिरो हुनुपर्छ र त्यसलाई चाहिँ भन्छ नल डिफ्लेक्सन मेथड। ग्याल्भानोमिटरको नल डिफ्लेक्सन मेथडमा चाहिँ के बेस छ भन्दा व्हिटस्टोन ब्रिज बेस छ भनेर लेखिने। के छ त? It is based on null deflection method of galvanometer. ठिक छ, ग्याल्भानोमिटरको के छ त? नल डिफ्लेक्सन मेथडमा बेस छ। भन्नुको अर्थ करेन्ट पासिङ थ्रु ग्याल्भानोमिटर चाहिँ कति हुन्छ त? जिरो हुन्छ। कति हुन्छ? जिरो हुन्छ। बुझ्यो नि? त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि P by Q is equal to X by R हुन्छ। ठिक हो।
प्रिन्सिपल जम्मा जम्मी त्यति नै हो क्या बुझ्नुपर्ने कुराहरू। के हो त भन्दाखेरि तिनवटा चाहिँ अननोन नोन रेसिस्टेन्स, एउटा अननोन रेसिस्टेन्स, अनि बेस चाहिँ केमा हुन्छ त ग्याल्भानोमिटरको प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि based on null deflection method. Null deflection मेथडमा झुक्किएला फेरि के हो के हो नल डिफ्लेक्सन मेथड भनेर अघि त्यत्रो घोक्रो सुकाइ सुकाइ भनेको छ, current flowing through galvanometer will be zero, त्यसलाई चाहिँ भन्छ नल डिफ्लेक्सन मेथड। र त्यो बेला चाहिँ कुन अवस्था फलो गर्छ, यो अवस्था फलो गर्छ। र अब चाहिँ हामी verification of balance condition in Wheatstone bridge पढौँ। त्यो चाहिँ 3 मार्क्सको डेरिभेसनमा एकदमै इम्पोर्टेन्ट हुनेछ है। र अब चाहिँ हामी गर्छौँ verification of balance condition in Wheatstone bridge, जुन चाहिँ 3 मार्क्समा एकदमै सोध्न सक्ने यो चाहिँ के हो त डेरिभेसन हो। अब जम्मा जम्मी बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सुरुमा नामकरण गरिदिउँ एबिसिडी। यसलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ के लेख्छ तिमीहरू भने सपोज this is and के हो त व्हिटस्टोन ब्रिज भनेर, व्हिटस्टोन ब्रिज सर्किट भनेर लेख्छौँ सुरुमा। अब जम्मा जम्मी बुझ्नुपर्ने भनेको यहाँबाट ब्याट्री छ, यहाँबाट करेन्ट आयो, I current आयो, यहाँ I current आयो, यहाँ कति आयो, यहाँ I current आयो, यहाँ I current आयो। यो त अब स्प्लिट भयो नि त, स्प्लिट भएर यहाँ के गयो, यहाँ I1 आयो, यता I2 आयो, यता I2 आयो, ठिक छ। अब यो I1 यता पनि जान्छ बीबाट, यता पनि जान्छ नि त, भनेपछि यता के भयो त, यता आइजी करेन्ट गयो, अनि यता चाहिँ के गयो त फेरि यता आई कुन गयो त आई, यसलाई I1 गइसक्यो, I2 गइसक्यो, आइजी छ यहाँ, यसलाई I3 मानौँ, ठिक छ। अब यो आइजी फेरि यता तल आउँछ आइजी, अब यो I2 र आइजी यता आयो, अब यो जान्छ कता, यतातिरबाट जान्छ, भनेपछि यता गयो I4 current गयो, अनि यता आउँछ फेरि सुरुमा आई नै आउँछ। र अब चाहिँ के आउँछ, एक्सपोजर लगेर के आउँछ भन्दाखेरि अब चाहिँ I4 current उता गयो। र अब सबैभन्दा सुरुमा कन्सिडर गरौँ ग्याल्भानोमिटर चाहिँ अनब्यालेन्स छ भनेर सुरु गरौँ। तिमीहरूले लेख्छौ suppose this circuit is and circuital diagram for galvanometer, अनि सुरुमा initially let it be के भयो त अनब्यालेन्स्ड। अनब्यालेन्स्ड भन्नुको अर्थ ग्याल्भानोमिटरमा नि करेन्ट गइरहेछ। अब सबैभन्दा सुरुमा एट जङ्सन बीमा हेरौँ, एट जङ्सन बीमा के भयो त भन्दाखेरि कुन कुन करेन्ट यता आइरहेछ भन्दा I1 current आइरहेछ, I1 is equal to कुन कुन करेन्ट गइरहेछ, I3 पनि गइरहेछ, आइजी पनि गइरहेछ, I3 plus IG, ठिक छ। अब फेरि यो डी जङ्सनमा जाउँ, एट जङ्सन डीमा जाउँ। डीमा कुन कुन करेन्ट आइरहेछ, I2 आइरहेछ, आइजी आइरहेछ, I2 आइरहेछ, आइजी आइरहेछ, त्यो केसँग बराबर छ, I4सँग बराबर छ, किनभने I4 current गइरहेछ। यसलाई स्टेप 1 मानौँ, यसलाई चाहिँ डेरिभेसनको स्टेप 1 मानौँ। अब सेकेन्ड स्टेपमा चाहिँ हामी दुईवटा लुप लिउँ क्या, यो सबैभन्दा सुरुमा एबिडिए लिउँ सबैभन्दा सुरुमा, अनि त्यसपछि लिउँ बिसिडिबी। ल सबैभन्दा सुरुमा चाहिँ के लिउँ, एट लुप कुन लिउँ, एबिडिए, एबिडिएमा। अब यहाँबाट यता जाउँ, यता जाँदाखेरि हामी सँगसँगै गइरहेछ करेन्ट पनि, भनेपछि minus I1P, minus I1P। अब यहाँदेखि यता गयो, यहाँदेखि फेरि करेन्ट पनि सँगै जान्छ, भन्नुको अर्थ के हो, सँगै गयो भने माइनस I कुन छ त, आइजी गइरहेछ यहाँ त। अनि यहाँ ग्याल्भानोमिटरको रेसिस्टेन्सलाई सपोज गरौँ जी, झुकेलाई के हो जी भनेर ग्याल्भानोमिटरको रेसिस्टेन्सलाई सपोज मात्रै गरेको। अब यहाँबाट यता यहाँ डीसम्म आयो, केही छैन, यहाँबाट उता गयो, करेन्ट अपोजिटमा आइरहेछ, भन्नुको अर्थ प्लस प्लस के भयो त I2 X is equal to sum कति हुन्छ, 0। भन्नुको अर्थ के भयो त I2 X is equal to के छ त I1 P plus IG into G, IG into G। अब फेरि अर्को लुप लिने भनेको छ 2 नम्बरमै, एट लुप, एट कुन लुप लिउँ फेरि अब चाहिँ भन्दाखेरि बिसिडिबी, कुन लुप लिउँ, बिसिडिबी, बिसिडिबीमा। अब सबैभन्दा सुरुमा यताबाट जाउँ, यता सँगै आइरहेछ भनेपछि के भयो त minus I3 Q, I3 के भयो त I3 Q। अब यहाँबाट यता गयो, केही छैन, यहाँबाट यता आइयो, यहाँबाट यता आउँदा अपोजिटमा छ, अपोजिटमा छ भनेपछि के भयो प्लस, अपोजिटमा छ भनेपछि I4 कुन रेसिस्टेन्स छ, आर रेसिस्टेन्स छ। अब यहाँदेखि यता गयो, फेरि अपोजिटमा छ, प्लस आइजी इन्टु जी नै भयो, is equal to sum कति हुन्छ, 0 हुन्छ। That is के भयो त, that is I4 4R plus IGG बराबर के भयो त? I3 Q भयो, भनेको I3 Q भयो, ठिक छ, I3 Q भयो। अब चाहिँ हामीले के लेखेको थियौँ? अनब्यालेन्स दिएको थियो। अब 3 नम्बरको स्टेपमा कन्सिडर गर्नुभन्दा अगाडि चाहिँ लेखौँ consider bridge is balanced, bridge is balance भन्नुको अर्थ के भयो त? आइजी के भयो? आइजी जिरो भयो। आइजी जिरो हुने बित्तिकै यहाँ हेर है, I1 कति भयो? I1 बराबर I3 हुने भयो, I1 बराबर I3। अब यहाँ सेकेन्ड स्टेपमा I2 कति हुने भयो? I4 हुने भयो, I2 बराबर I4। अब यहाँ पनि त छ नि, यो आइजी जिरो हुने बित्तिकै त यो इन्टु यो जिरो भइगयो, अनि I2 X plus I1 P, I2 X is equal to I1 P, यो इक्वेसनै मान्यौँ। अब त्यहाँदेखि यहाँ के भयो त? यहाँ पनि सेम प्रोसेस भयो, I4 R is equal to, I4 R is equal to के भयो त? I3 Q भयो, I3 Q भयो। यो के भयो त? इक्वेसन बी भयो। अब इक्वेसन अब म कुन मेटाइदिउँ भने यही मेटाइदिन्छु ल, यो साइडको 4 नम्बरको स्टेप माथि नै गरिदिन्छु। 4 नम्बर स्टेपमा के गरिदिने भन्दा 4 नम्बर स्टेपलाई यो डिभाइड इक्वेसन एलाई बीले गर्दा नि भयो, बीलाई एले गर्दा नि भयो, जे गर्दा नि भयो, एलाई बीले गरिदिउँ, एलाई बीले गरिदिउँ। एलाई बीले गर्दा के भयो त? I2 X by I4 R, I4 R is equal to के भयो? I1 P, I1 P by I3 Q, I3 Q हुने भयो। अब यहाँ हेर है, I1 बराबर I3 छ, I1 बराबर I3 भन्नुको अर्थ यो बराबर छ भने चाहिँ काट्न मिल्यो, यो पनि काट्न मिल्यो किनभने यो पनि बराबर छ। That is X by R is equal to P by Q थियो, that is P by Q is equal to X by R. अघि यदि हामीले एक्स चाहिँ अननोन है, अननोन थियो है भनेर गरेको थियो भने के हुन्थ्यो? यसको value X is equal to R into P by Q हुन्थ्यो। एक्स अननोन थियो भनेको थियो भने जुनलाई पनि अननोन लिँदा भयो, जुनलाई पनि नोन लिँदा भयो, त्यो तिमीहरूको कुरा हो। तर कन्डिसन चाहिँ के आयो त? ब्यालेन्स कन्डिसन फाइन्ड गर, भेरिफाई गर भन्यो भने चाहिँ P by Q is equal to X by R. तर कतिखेर भन्दा आइजी बराबर जिरो भएको बेलामा। अब चाहिँ बुझौँ सेन्सिटिभिटी। अब व्हिटस्टोन ब्रिजको सेन्सिटिभिटी भनेको चाहिँ व्हिटस्टोन ब्रिजको काम के हो म भनिदिन्छु, अननोन रेसिस्टेन्सको भ्यालु फाइन्ड गर्ने। व्हिटस्टोन ब्रिजको सेन्सिटिभिटी भनेको चाहिँ यसले कति एकुरेटली चाहिँ त्यो अननोन रेसिस्टेन्सको भ्यालु फाइन्ड गर्छ भन्ने कुरा हो। It is measurement of accuracy of Wheatstone bridge that how accurate it could measure the value of unknown resistance. अब त्यो चाहिँ सोध्दैन, what is sensitivity of Wheatstone bridge सोध्दैन, तर हामीलाई सोधिहाल्यो भने तिमीहरूले भनिदिइहाल्छौ it is measurement of accuracy of Wheatstone bridge to measures the capability of अथवा how capable the Wheatstone bridge is to measure के भयो त the accuracy of unknown resistance. अब चाहिँ तिमीहरूले बुझ्छौ how to increase sensitivity of a galvanometer भनेर सोध्छ। के भन्छ अरे? How to increase sensitivity of galvanometer भनेर सोध्छ। ग्याल्भानोमिटर कतिखेर चाहिँ सबैभन्दा बढी सेन्सिटिभ हुन्छ भनेर सोध्नु अथवा कतिखेर चाहिँ त्यो गर्छ इन्क्रिज गर्न सकिन्छ कसरी चाहिँ भनेर सोध्छ। कसरी इन्क्रिज गर्न सकिन्छ भन्दाखेरि चाहिँ जब त्यो तिनवटा हामीले चारवटा रेसिस्टर युज गरेको हुन्छ नि, चारवटाको भ्यालु चाहिँ लगभग इक्विभ्यालेन्ट भयो भने चाहिँ ग्याल्भानोमिटर म्याक्सिमम् सेन्सिटिभ हुन्छ अरे। भन्नुको अर्थ त्यसलाई बनाउन चाहिँ त्यो जुन हामीसँग हुन्छ नि रेसिस्टर हो त्यो चाहिँ के हुनुपर्छ, लगभग इक्वल हुनुपर्छ। अनि अर्को भनेको चाहिँ के हो त, पर्फेक्ट वर्किङ ग्याल्भानोमिटर। ग्याल्भानोमिटरले चाहिँ सानो सानो करेन्ट पनि डिटेक्ट गरोस् अनि त्यसले चाहिँ perfect null deflection method follow गर्ने हो भने चाहिँ ग्याल्भानोमिटर चाहिँ सेन्सिटिभ हुन्छ। अनि how to increase भन्दाखेरि के भनिदिने एउटा, the resistance must be of equivalent ohm होइन त। अनि अर्को भन्दा चाहिँ use of perfect working galvanometer. अब क्वेसन सोध्छ, अर्को क्वेसन सोध्छ क्या, why is galvanometer भने चाहिँ Wheatstone bridge not suitable for measuring very high and very low resistance. Very high र भेरी लो र हाईलाई चाहिँ किन चाहिँ एकुरेट मानिँदैन, किन चाहिँ यसले why is Wheatstone bridge unsensitive अथवा why we cannot measure very high and very low भन्दाखेरि चाहिँ हामीले चाहिँ पर्फेक्ट सेन्सिटिभ बनाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ जस्तै भेरी हाई रेसिस्टेन्स युज गर्नु पर्यो अरे क्या, भेरी हाई रेसिस्टेन्सको भ्यालु फाइन्ड गर्नु पर्यो अरे। अब कतिखेर म्याक्सिमम सेन्सिटिभ हुन्छ त भन्दाखेरि जब यो चारवटाको भ्यालु बराबर हुन्छ। भनेपछि भेरी हाई रेसिस्टेन्स युज गर्न पनि हामीलाई तिनवटा भ्यालु पनि के गर्नु पर्यो, तिनटै हाई हुनु पर्यो। अर्को अननोनको भ्यालु पनि हाई छ भने अथवा लो छ भने तिनटैको भ्यालु लो हुनु पर्यो, अर्को पनि लो छ भने। सो यो चाहिँ प्र्याक्टिकली चाहिँ पोसिबल छैन क्या। जस्तै अब 100 ओम रेसिस्टर चाहिँ लगभग नाप्नु पर्ने छ अरे होइन, अब चारटैको भ्यालु चाहिँ कति हुनु पर्यो, 100सँग लगभग इक्विभ्यालेन्ट हुनु पर्यो नि त म्याक्सिमम सेन्सिटिभ हुन त। सो यो चाहिँ के छ त, प्र्याक्टिकली इम्पोसिबल छ, म लेखिदिन्छु। अब यो चाहिँ बुझ्यो नि, भेरी हाई गर्नको लागि पनि त्यस्तै खाले चाहियो त्यसकै इक्विभ्यालेन्टसँग, अनि भेरी लो गर्न पनि त्यस्तै खाले चाहियो। अब जस्तै 0.00 ओम नाप्नु पर्यो भने हामीलाई अरू तिनवटा पनि त्यस्तै चाहियो। सो त्यो चाहिँ के भयो त, प्र्याक्टिकली चाहिँ पोसिबल छैन लेखिदिने। र अब चाहिँ हामी चाहिँ एउटा व्हिटस्टोन ब्रिजको क्वेसन गरौँ क्या, एनइबीमा आउन सक्ने। यहाँ त कस्तो मिठो क्वेसन सोधेको छ। एकचोटि सबैभन्दा सुरुमा क्वेसन पढौँ। हामीले दिएको छ व्हिटस्टोन ब्रिजको सर्किट दिएको छ, यहाँ दिएको छ in what condition galvanometer shows no reading, ठ्याक्कै आएको छ एक मार्क्समा। In which direction current flows if resistor 1 resistance 2 को प्रोडक्ट चाहिँ के छ योसँग धेर छ। अनि अर्को पनि कन्डिसन दिएको छ, what happens if position of battery and galvanometer is interchange during balance condition भनेको छ। अब सबैभन्दा सुरुमा सोल्युसन लेखौँ एक नम्बरको। बुझ्यो नि क्वेसन त, कस्तो राम्रो क्वेसन छ है। कतिखेर चाहिँ ग्याल्भानोमिटरले रिडिङ देखाउँदैन भनेको छ एउटा, in which direction current flow भनेको छ अर्को, अनि अर्को चाहिँ ब्याट्रीको पोजिसन चेन्ज गर्दा चाहिँ के हुन्छ भनेर सोधेको छ। एक ए नम्बरको क्वेसन हेर ल सबैभन्दा सुरुमा यहाँ के छ, in which condition galvanometer shows no reading, ग्याल्भानोमिटरले कतिखेर चाहिँ रिडिङ देखाउँदैन। अघि मैले भनेको थिएँ नि नल डिफ्लेक्सनको बेला, भन्नुको अर्थ जब आइजी चाहिँ जिरो भयो, आइजी चाहिँ जिरो भयो, अथवा हामीले के थियो त R1 by R2 is equal to R3 by R4 भयो, त्यतिखेर चाहिँ ग्याल्भानोमिटरले के देखाउँदैन, डिफ्लेक्सन देखाउँदैन। ग्याल्भानोमिटरले डिफ्लेक्सन नदेखाउनु भनेको चाहिँ के हो त, नो रिडिङ हो, रिडिङ देखाउँदैन। सो कतिखेर रहेछ त, ब्यालेन्स कन्डिसन भएको बेला चाहिँ ग्याल्भानोमिटरले के देखाउँदो रहेन, रिडिङ देखाउँदो रहेन। अब अर्को, यो त बुझ्यो नि कस्तो राम्रो क्वेसन छ क्या यो, तिमीहरू यतिमै झुकिन्छौ भने। अब बी नम्बरको क्वेसन हेर, in which direction current flows if resistor, यो बाट यो यस्तो दिएको छ कन्डिसन हेरौँ है, सबैभन्दा सुरुमा दिएको condition, given condition के छ, R1 R4 is greater than R2 R3। अब चाहिँ झुकिन्छ क्या तिमीहरू, यस्तो झुकिन्छ नि यहाँ चाहिँ। अब यहाँ हेर है, यो भन्नुको अर्थ R1 by R2 को भ्यालु यस्तो हो कि होइन, R3 by R4। जम्मा जम्मी केही त गरेको छैन, यसलाई उता लगेको, यसलाई उता लगेको, रेसिप्रोकलमा लगेको, that is यसरी नै म यता लेखिदिन्छु। यो भन्नुको अर्थ R1 by R2 को भ्यालु धेर छ भनेको पोटेन्सियल एक्रोस बी चाहिँ केसँग ग्रेटर छ त, पोटेन्सियल एक्रोस डी हो कि होइन, पोटेन्सियल एक्रोस डी हो कि होइन, हो नि। भन्नुको अर्थ चाहिँ के, कुनमा चाहिँ पोटेन्सियल धेर छ, बीमा चाहिँ पोटेन्सियल धेर छ, बीमा पोटेन्सियल धेर छ भने करेन्ट कुन डिरेक्सनमा फ्लो हुन्छ भनेर सोधेको छ हामीलाई। करेन्ट कुन डिरेक्सनमा फ्लो हुने रहेछ, बीदेखि डीमा जाने रहेछ। Hence current flows from B to D, B to D. यसरी नै अर्को पनि तिमीहरू गर्न सक्छौ, यहाँ चाहिँ डी टु बी हुन्छ, यो त गर्न सक्छौ। अब अर्को चाहिँ कस्तो राम्रो क्वेसन सोधेको छ, यसमा चाहिँ म जस्ट भनिदिन्छु अनि त्यहाँदेखि सोल्युसन पनि गरिदिन्छु, चिन्ता नगर। के भनेको छ, what happen if position of battery and galvanometer is interchanged during balance condition, what happen, के चाहिँ हुन्छ अरे क्या। यो चाहिँ 2 मार्क्सको क्वेसन हो, अलिकति ट्रिकी पनि छ। के चाहिँ हुन्छ अरे, अब सबैभन्दा सुरुमा यो कन्डिसन लिउँ ल, यो कन्डिसन, यो के छ त, यो पनि ब्यालेन्स कन्डिसनै छ। ड्युरिङ बिफोर ल, बिफोर फर्स्ट केस, यसको गर्दैछौँ सीको क्वेसन। फर्स्ट केसमा के छ त, इनिसियल केसमा ब्याट्री र ग्याल्भानोमिटरको पोजिसन इन्टरचेन्ज छैन, भन्नुको अर्थ R1 by R2 is equal to R3 by R4 छ। That is यो भनेको के हो? R1 R4 is equal to R3 R4 हो नि, यो हो कि होइन? अब चाहिँ यसलाई चाहिँ के गरिदिने भने ब्याट्रीलाई कहाँ गरिदिने? ब्याट्रीलाई चाहिँ यहाँ गरिदिने, ग्याल्भानोमिटरलाई चाहिँ यहाँ हालिदिने, ग्याल्भानोमिटरलाई चाहिँ यहाँ हालिदिने। भन्नुको अर्थ यहाँ हेर है, भन्नुको अर्थ मैले यो डायग्राम बनाएँ भने कस्तो हुन्छ होला? यहाँ हेर है, यो ग्याल्भानोमिटरलाई फेरि बिचमा लगेँ भने यस्तो हुन्छ नि, यो यस्तो, यो यस्तो, यो यस्तो, यहाँ ग्याल्भानोमिटर, यहाँ हेर है, यहाँ हेर है, छिलेको छैन नि, यहाँ ग्याल्भानोमिटर, यहाँ ब्याट्री। अब यहाँ हेर, ब्याट्रीको इन्ड बी, यसलाई बी, यसलाई सी, ठिक छ, यसलाई बी, यसलाई ए, यसलाई बी अनि यसलाई डी, ठिक छ। अब ए चाहिँ कता गयो त? ए भनेको ग्याल्भानोमिटरको साइडमा गयो। ए बी सी डी, यो फिगरलाई यो फिगर पनि बनाउन सक्छु नि, जस्ट के भनेको भने अघिकै जस्तो नर्मल फिगर बनाएको हो। अब बीपट्टिको रेसिस्टेन्स कुन छ त? बीदेखि सी R2 छ, यहाँ R2 छ, सीदेखि डीमा R4 छ, R4 छ। अब यहाँ के छ त? डीदेखि एमा, डीदेखि एमा के छ? डीदेखि एमा R3 छ, डीदेखि एमा R3 छ। अब यहाँ के छ त? यहाँ के छ? एदेखि बीमा के छ? एदेखि बीमा R1 छ। जस्ट यो केही पनि गरेको होइन है। अब यसको कन्डिसन लिँदाखेरि यो पनि ब्यालेन्स छ भन्दाखेरि यो कस्तो हुन्छ त भन्दा R2 by R4 is equal to R1 by R3 हुन्छ नि। यो चेन्ज गर्दा पनि आफ्टर चेन्जिङ है, यो चाहिँ यो फर्स्ट केस भयो, यो आफ्टर चेन्जिङ हो। ठाउँ सानो भयो तर पनि बुझ्छ जस्तो लाग्छ मलाई। R1 R2 by R4, R2 by R4 is equal to R1 by R3। जम्मा जम्मी केही पनि गरेको होइन क्या, सबैभन्दा सुरुमा यसलाई ब्याट्रीलाई यता गरेको। अब यो गर्नु भनेको त हो नि, यो गर्नु भनेको त बी र डीपट्टि ब्याट्री छ, अनि के छ त सी र एपट्टि ग्याल्भानोमिटर छ। जम्मा जम्मी यही त गरेको नि होइन। यो थ्री डाइमेन्सनमा बुझ्न खोज्दा नि यो त्यो गर्दा चाहिँ यस्तो देखिन्छ कि। अब यहाँ हेर, यो भन्नुको अर्थ that is R2 R3 is equal to R2 R3 is equal to R1 R4, R1 R4। ए यहाँ के लेखेको छु मैले? R2 R3 हो नि त, R2 R3, R2 R3 is equal to R1 R4। यो कन्डिसन र यो कन्डिसन बराबर छ कि छैन त? भन्नुको अर्थ ब्यालेन्स कन्डिसनमा यसलाई इन्टरचेन्ज गर्दा पनि भयो नि, भयो कि भएन? कस्तो सजिलो रहेछ, इन्टरचेन्ज गर्दा पनि भयो कि भएन? सो यो चाहिँ के रहेछ त? इन्टरचेन्ज गर्न पनि पोसिबल छ है लेखिदिने, के लेखिदिने? इन्टरचेन्ज गर्न पनि पोसिबल छ है लेखिदिने। अब चाहिँ म एउटा फेरि अर्को क्वेसन देखाइदिन्छु, अर्को क्वेसन गराइदिन्छु। अब यो क्वेसन पढ्दा त तिमीहरू त दङ पर्छौ क्या, यो क्वेसन देखेर त यस्तो सजिलो क्वेसन छ नि, एनिमीमा सोधेको, सोध्न सक्ने क्वेसन हो क्या यो चाहिँ गाइज। यो चाहिँ मेरो क्वेसन हो, मैले ल्याएको क्वेसन। ल यहाँ है, सुरुमा के भनेको छ? Is the circuit balance भनेको छ। सर्किट मात्रै भनौँ, व्हिटस्टोन ब्रिज पनि भनेन यसले त अब त। अनि make it balance by changing value of 3 ohm भनौँ, make it balance by changing the value, 3 ओमको value change गरेर बनाइदियो भनौँ। अब सबैभन्दा सुरुमा ब्यालेन्स छ कि छैन चेक गर्नलाई के गर्नु पऱ्यो? P by Q is equal to X by R भनेर पढेको थियौँ हामीले। भन्नुको अर्थ पिआर बराबर एक्सआर भन्यौँ। पिआर भनेको यहाँ के पहिला के कन्सिडर गरेको थियो? पी क्यू यता एक्स यता आर कन्सिडर गर्थ्यौँ हामी। अब पी बाई are निकाल्नु, पिआर निकाल्नु त पिआरको भ्यालु कति हुन्छ? पिआरको भ्यालु 8 1 8, 8 2 जा 16, 16 ओम। अब यतापट्टि अर्कोपट्टि निकालौँ एक्सआर, एक्स क्यू, अघि पनि यस्तै लेखेको थियो। एक्स क्यू भनेपछि 3 4 जा 12, 12 ओम। अब यो ब्यालेन्स भयो त? भएन नि त। This circuit is unbalance भनेर लेखिदिने, क्वेसन सल्भ। यो 2 मार्क्समा सोध्छ, अब यो 1 मार्क्समा सोध्छ। Make it balance by changing the value of 3 ohm. अब तिमीहरूले डाइरेक्ट पनि भन्न सक्छौ क्या, यो कति हुँदा चाहिँ 3 ओमको भ्यालु चाहिँ चेन्ज गर्दा चाहिँ सकिन्छ त भन त। सबैभन्दा सुरुमा के हुनु पऱ्यो? P by Q is equal to X by R हुनु पऱ्यो, दुईवटा बराबर हुनु पऱ्यो। पीको ठाउँमा 2 छ, क्यूको ठाउँमा Q is equal to X कति छ? 4 बाई are कति छ? 8 छ, होइन त। अब क्यूको ठाउँमा कति लेख्दा चाहिँ ब्यालेन्स हुन्छ त? 1 बाई 2 आउनुपर्छ जसरी भने यो काटेर त्यही आउने भयो। भनेपछि क्यूको ठाउँमा कति हुनु पऱ्यो त? क्रस मल्टिप्लाई गरेर त क्यु is equal to यसो गरिदिउँ न, 2 into 8 by 4 is equal to Q, that is Q is equal to के भयो त? Therefore Q is equal to 4 2 2 जा 2 4 जा भनेपछि 4 ओम। यहाँ 4 ओम हो भने ब्यालेन्स हुन्छ हेर त, यहाँ 4 ओम, 4 4 जा 6, 4 4 जा 16, 8 2 जा 16, ब्यालेन्स भयो नि। कस्तो सजिलो क्वेसन छ क्या यो, जम्मा जम्मी बुद्धि चाहिँ पुर्याउनु पऱ्यो, के पुर्याउनु पऱ्यो, बुद्धि चाहिँ लानु पऱ्यो। अब हामी गरौँ मिटर ब्रिज। बुझ्यो नि, व्हिटस्टोन ब्रिजको त सबै नै सकिदिएँ क्या मैले गाइज। अब योभन्दा धेरै त नि आउँदैन क्या एनइबीमा, जस्तै इक्जाममा पनि, एनइबीमा होइन आइओईमा नि आउँदैन क्या, आइओईसीमा पनि। ल सो गाइज व्हिटस्टोन ब्रिजको चाहिँ हामीले सबै सक्यो होइन, एक खाले व्हिटस्टोन ब्रिजमा आउन सक्ने प्रबल क्वेसनहरू अनि त्यहाँदेखि डिस्कसन गर्ने। सो लास्टमा चाहिँ हाम्रो त्यही डिमेरिट्स बाँकी रहेछ। डिमेरिट्स अफ व्हिटस्टोन ब्रिज भनेको जमानामा एउटा चाहिँ यसको एकुरेसी चाहिँ के हुन्छ, लो हुन्छ। यसले चाहिँ के गर्न सक्दैन, भेरी हाई र भेरी लो रेसिस्टेन्स चाहिँ के गर्न सक्दैन, मेजर गर्न सक्दैन। अनि यसले चाहिँ ब्यालेन्स पोइन्ट फाइन्ड गर्न चाहिँ एकदमै गाह्रो पर्छ लेखिदिने, जम्मा जम्मी त्यति नै हो। अनि म चाहिँ सोच्दै थिएँ मिटर ब्रिज पनि एउटै भिडियोमा बनाऊँ भनेर, तर त्यसो गर्दा चाहिँ भिडियो एकदमै लङ जाने भयो। सो मिटर ब्रिज र पोटेन्सियोमिटरको चाहिँ फाल्टै भिडियो आउँछ। हामीलाई यसरी नै माया गरिदिनु होला, दया गरिदिनु होला होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला। तल हामीले टेलिग्राम च्यानलको पनि लिङ्क दिएको छौँ, त्यसमा गएर कनेक्ट भएर नोट्सहरू लग्नु होला। हामी तपाईँहरूलाई पढाउने काममा कुनै पनि कन्जुसी गर्दैनौँ, तपाईँहरू पनि कन्जुसी नगरिकन लाइक र सब्सक्राइब गर्नुहोला। यसरी नै पढ्दै जाउँ, हामी पढाइको क्रमलाई सहज बनाउँदै जान्छौँ। हस् त धन्यवाद। Stay tune, stay connected, thank you.